नमस्कार, राइज एन्ड साइडको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै करिब 33 किलो सुन नेपाल भित्रिएसँगै विभिन्न प्रश्नहरू उब्जिएका छन्। त्यति ठूलो सुरक्षा घेरालाई पार गर्दै अवैध सुन कसरी भित्रिरहन सफल भएको छ? यसमा नेपाली गिरोहको संलग्नता छ वा अन्य कुनै दोस्रो देशका गिरोह सक्रिय छन्? किन सधैँ सुन ओसार्ने भरिया मात्र पक्राउ पर्छन्? किन मुख्य मान्छे अनुसन्धानको घेरामा आउँदैनन्? यसमा नेपालका माथिल्ला तहका जिम्मेवार व्यक्तिहरूको संलग्नताको कुरा पनि आउँछ। खासमा के हो? सबै सुरक्षा प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउन किन सकिरहेको छैन? अहिले यी प्रश्नहरूको जवाफ जनताले खोजिरहेका छन्। यो बीचमा व्यवस्थापिका संसदको अर्थ समितिले सुन तस्करीबारे अधिकार सम्पन्न छानबिन समिति गठन गरी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ अर्थ समितिका सभापति प्रकाश ज्वाला। प्रकाश ज्वालाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब बाहिर आएका आँकडा अनुसार त दैनिक हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन नेपाल भित्रिन्छ अरे र केही केही अपवादमा बरामद हुन्छन् सुन र प्रहरीले सार्वजनिक गर्छ र यसरी खैला भैला मचिन्छ। तपाईहरूले अहिले पछिल्लो पटक बरामद भएको 33 किलो सुनको बारेमा अर्थमन्त्री, गृहमन्त्री, नेपाल प्रहरी, त्यो भित्रको सीआईबी, राजस्व अनुसन्धान विभागका सबै पदाधिकारीलाई डाकेर कुरा गर्नुभयो। खासमा चाहिँ मिस्टेक, कमजोरी कहाँ रहेछ, केही थाहा पाउनुभयो, सङ्केत पाउनुभयो?
यहाँले भने जस्तै यो बडा उद्वेग लाग्दो घटना अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको छ, पत्याउनै नसकिने। अब यस्ता घटनाहरू त बारम्बार भइरहेकै छन्, फाटाफुट्ट समातिन्छन्। अब अनुमान के गर्न सकिन्छ त भन्दाखेरि धेरै तस्करी गरेर ल्याइएको सुन विमानस्थलबाट सुरक्षित अवतरण गराइन्छ विभिन्न ठाउँमा।
र ठाउँ ठाउँमा पुर्याइन्छ।
त्यो खासमा चाहिँ इन्डिया पठाइन्छ, यो नेपालमा खपत गर्ने गरी ल्याउने होइन। नेपालका निम्ति चाहिँ बैंकमा पैसा जम्मा गरेर 15 केजीसम्म चाहिँ एक दिनमा ल्याउने व्यवस्था लिगल छँदैछ। तर यो चाहिँ जो दिनदिनै अवैध रूपमा तस्करी गरेर र नेपालको चाहिँ राजस्व ठगेर, ट्याक्स ठगेर जुन धन्दा चलिरहेको छ यो नियमित चले जस्तो देखिन्छ। र पछिल्लो समयमा जो 33 केजी समातियो त्यो पनि एक्सरे मेसिनले देखेर समातेको होइन, त्यो चाहिँ भन्सारका कर्मचारीले
भन्सारका कर्मचारीले थाहा पाएर भने होइन।
चेक जाँच गर्दाखेरि पत्ता लागेको पनि होइन। त्यहाँबाट प्लेनमा चढाउँदा पनि थाहा भएन, प्लेनमै एयरपोर्टमा आयो, प्लेनबाट चाहिँ इमिग्रेसनमा आयो, भन्सारमा आयो, एक्सरे मेसिन पार गरेर भनौँ न, यो जम्मै प्रक्रिया पार गरेर विभिन्न ठाउँका चाहिँ त्यो चेक जाँच चाहिँ पार गरेर, त्यो मात्रै होइन, विमानस्थल सिँगै विमानस्थलको चाहिँ मूल ढोका नै पार गरेर चाहिँ बाहिर जाँदा यो पक्राउ पर्यो।
क्रस गरेर
पक्राउ पर्यो यति त ठिकै हो, तर चाहिँ यो घटनाले चाहिँ के देखाउँछ त भन्दाखेरि यस्तो ओसार पसार, एकातिर अवैध रूपमा सुन ओसार्ने, अर्कोतिर चाहिँ यो विदेशी मुद्रा चाहिँ अवैध रूपमा पठाउने, विभिन्न समयमा चाहिँ यो लागु पदार्थहरू पनि आयात गरेका घटनाहरू हामीसँग छन्। त्यसले यस हिसाबले हेर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थल, नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल, अब नेपालको एउटा मूल ढोका, त्यो मूल ढोकामै अत्यन्त ठुलो चाहिँ तस्करीको काम हुन्छ, तस्करीको केन्द्र बनेको छ र विमानस्थल अत्यन्त असुरक्षित छ। जस्तो आज त सुन आयो, अनि त्यही यति चाहिँ 33 केजी सुन बोकेको भरिया चाहिँ छिर्न सक्छ, त्यति ठुलो परिमाणको चाहिँ सुन चाहिँ भित्रिन सक्छ। त्यसको ठाउँमा अवैध लागु पदार्थ पनि त भित्रिन सक्छ, हात हतियार पनि भित्रिन सक्छ, होइन?
त्यसै गरेर त्यो हो, हात हतियारहरू पनि आउन सक्ला।
त्यसकारण यो हिसाबले हेऱ्यो भने चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ सुरक्षाको स्थिति अत्यन्त भद्रगोल, अत्यन्त गए गुज्रेको, यो असाध्य चाहिँ संवेदनशील छ भन्ने हामीलाई लाग्छ। त्यो निष्कर्ष हाम्रो हो।
हो, यो अति नै तस्करहरूको केन्द्र जस्तो बनेको यो अन्तर्राष्ट्रिय विमानस्थल। सबै यो दृष्टान्तहरूले त त्यस्तो देखियो नि त, यहाँ त जति पनि जे पनि गर्न सकिने रहेछ, पक्राउ परे मात्रै थाहा हुने।
सकिने।
तपाईँले आफै दृष्टान्त बताइसक्नुभयो।
अनि यो पछिल्लो केसमा तपाईँले मैले अघि नै भने नि, सबै सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर छलफल गर्नुभयो, उहाँहरूले के भन्नुहुन्छ? तपाईँको सुन्नमा आएअनुसार त उहाँले सबैलाई कारवाही गर्नुपर्छ, त्यहाँ पनि अनुसन्धान गर्नुपर्छ भन्नुहुन्छ अरे होइन?
अब
तर खास त केही त सङ्केत पाउनु भयो होला नि तपाईँहरूले।
हामीले भन्ने त त्यही नै हो। अब अहिले जस्तो विमानस्थलबाट चाहिँ त्यो सुन निस्किएर बाहिर जाँदा प्रहरीको चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले त्यसलाई समात्यो, सिआइबीले समातिसकेपछि कारवाही अगाडि बढाएको छ।
हो,
र अब कतिपय कुरा कारवाहीका क्रममा चाहिँ सरकारले भन्न मिल्दैन होला। कमसेकम चाहिँ हाम्रो बीचमा गृहमन्त्री, अर्थमन्त्री, अरू विभिन्न पदाधिकारी आएर समितिकै बैठकमा एउटा कमिटमेन्ट चाहिँ उहाँहरूले गर्नुभएको छ। हामी यो कारवाही प्रक्रियालाई कडाइका साथ अगाडि बढाउँछौँ, हामी चाहिँ दोषी पत्ता लगाउँछौँ, समात्छौँ, कडाभन्दा कडा कारवाही गर्छौँ। कर्मचारीको संलग्नता देखियो भने उनीहरूलाई पनि कडा कारवाही गर्छौँ। अब अहिलेलाई चाहिँ उहाँहरूलाई विश्वास गर्न पर्यो र सबैतिरको चाहिँ अथवा सबैको चाहिँ कुरा सुन्दाखेरि हामीलाई पनि के लाग्छ त भन्दा अथवा समितिमा भएको छलफल को चाहिँ त्यो प्रक्रिया हेर्दाखेरि के देखिन्छ भने त्यहाँभित्र धेरै ल्याप्सेसहरू छन्, धेरै कमजोरीहरू छन्, धेरै समस्याहरू छन्।
कहाँ कहाँ रहेछ?
एउटा कुरा त त्यहाँभित्र रहेका कर्मचारीहरूले नै कतिपयले, अब सबै त्यसमा संलग्न नहुन पनि सक्छन्, त्यो छानबिनले देखेला भोलि उनीहरू नै यो मामलामा विभिन्न कुनै न कुनै रूपमा जोडिएको हुन सक्छ, नत्र भने त्यो यसै पनि आउँदैन। त्यसैले हामीले के भन्यौँ त भन्दाखेरि जति बेला ड्युटीमा रहेका कर्मचारी हुन् ती कर्मचारी कमसेकम तिनीहरूलाई चाहिँ त्यहाँबाट चेन्ज गर्नु पर्यो, कारवाही त गर्नु पर्यो, छानबिन गरेर जो दोषी हुन्छ त्यसलाई कडा कारवाही गर्ने कुरा छँदैछ, तर कमसेकम ड्युटी अफ गर्ने कुरा गरौँ, अब कमसेकम त्यो गरिएको पनि छ। अर्कोतिर चाहिँ त्यहाँभित्र विभिन्न निकायहरू छन्, सरकारी निकाय पनि, त्यहाँ चाहिँ भन्सार छ, त्यहाँ सुरक्षा छ, त्यहाँ चाहिँ अनुसन्धान छ,
त्यहीँभित्र पनि हो सुरक्षा घेरासहित गरेर 30वटा निकाय जति सक्रिय छन् अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यति धेरै निकाय छ र सुरक्षा संयन्त्रकै कुरा गर्दाखेरि 4-5वटा सुरक्षा संयन्त्र सक्रिय छन्।
त्यो त अरू अरू विभिन्न चाहिँ होला होइन। खासमा महत्त्वपूर्ण चाहिँ 6-7वटा निकायहरू त्यहाँ छन्।
हो,
ती निकायहरूको बीचमा जुन समन्वय हुनुपर्ने, अर्थात् भनौँ अर्थ मन्त्रालय अन्तर्गतका निकाय, गृह मन्त्रालय अन्तर्गतका निकाय, पर्यटन मन्त्रालय अन्तर्गतका निकायहरू, ती निकायहरूको बीचमा चाहिँ सुमधुर सम्बन्ध हुनुपर्ने, समन्वय हुनुपर्ने र विमानस्थलको सुरक्षा व्यवस्था चुस्त दुरुस्त गर्नुपर्नेमा उनीहरूकै बीचमा समन्वय छैन, भद्रगोल छ।
कोअर्डिनेसन छैन।
अनि केही घटना भइहाल्यो भने एउटाले अर्कोलाई दोषी देखाउने, अर्कोले अर्कोलाई दोषी देखाउने, यो खालको अवस्था चाहिँ देखिन्छ।
अब त्यहाँनिरको कुरा चाहिँ जस्तो भन्सारका कर्मचारीहरूले मात्रै सुरक्षाको पोइन्ट अफ भ्यू हेर्छन्, चेक जाँच गर्छन् भन्ने कुराहरू छ, मेसिनसम्म पनि प्रहरीको पहुँच छैन भन्ने कुरा छ। त्यो बिचको सम्म प्रहरीलाई जान नदिँदाखेरि त्यस्तो अप्ठ्यारो परेको केही रहेछ
अलिकति त्यो कुरा पनि एउटा समस्याको रूपमा छ। धेरै समस्याहरूका चाहिँ चाङ छन्, तमाम समस्याहरू छन्।
मध्ये?
त्यसमध्ये चाहिँ अब त्यहाँ फेरि प्रहरी संलग्न हुँदाखेरि प्रहरीले एकदम राम्रै गर्छ भन्ने पनि यो देशमा कुनै ग्यारेन्टी छैन कि। तर अहिलेको चाहिँ एउटा समस्या के देखिन्छ भने चेक जाँचको काम चाहिँ न चाहिँ प्राधिकरणले गर्छ न चाहिँ प्रहरीले गर्छ। त्यो बाहिरी सुरक्षाको काम चाहिँ उनीहरूले हेर्छन्, तर कोर चेक जाँचको काम चाहिँ भन्सारबाटै हुन्छ, भन्सारका कर्मचारीले गर्छन्।
भन्सार
कतिसम्म चाहिँ अचम्मको अवस्था छ भने 15 वर्षदेखि 20 वर्षदेखि कतिपय टेक्निसियनहरू एक्सरे मेसिन हेर्ने वा चाहिँ अरू प्राविधिक त्यही छन्। किन त्यस्तो भयो त भन्दाखेरि हामीसँग चेन्ज गर्ने प्राविधिक नै छैन भन्छ। प्राविधिक छैन भने त उत्पादन गर्नु पर्यो, ट्रेनिङ दिनु पर्यो, या चाहिँ कुनै न कुनै हिसाबले आपूर्ति गर्नु पर्यो।
ए
एक्सरे मेसिन हेर्ने ऊ चाहिँ कर्मचारी हामीसँग अत्यन्त सीमित छन्, तिनीहरूलाई त्यहाँ राख्नुको विकल्पै छैन भन्ने कुरा छ। त्यो हो भने त त्यसको समाधान गर्नु पर्यो नि,
ए तपाईँहरूले जस्तो के कुरा गर्नु भयो भन्दाखेरि यदि त्यहाँका दोषी छन् कर्मचारी वा पुराना कर्मचारीहरू छन् भने चाहिँ त्यसलाई रिप्लेस गरौँ, अर्को सेट लैजाउँ।
रिप्लेस गरौँ, नयाँ सेट लिउँ, अथवा अहिलेसम्म चाहिँ एउटै मान्छे 15 वर्ष 20 वर्ष किन त्यहाँ राख्नुहुन्छ भन्दाखेरि हामीसँग मेन पावर छैन, त्यो खालको अवस्था पनि देखिन्छ। अब कतिपय मान्छेलाई फेरि चित्त बुझेन भनेपछि 2 वर्ष नपुग्दै पनि चेन्ज गरिएको उदाहरणहरू छन्। यो खालको चाहिँ जुन एउटा व्यवस्थापनबाटै।
ओके, ठिकै छ। अब यहाँनिर तपाईँले पनि छर्लङ्गै पारिदिनु भयो, अन्तर्राष्ट्रिय विमानस्थलमा भद्रगोलको अवस्था छ, कर्मचारीहरूको अवस्था त्यही छ, सुरक्षा निकायहरू बीचको कोअर्डिनेसन समन्वयको सवालमा पनि त्यही भद्रगोलको अवस्था छ, कसले हेर्ने कसको क्षेत्राधिकार कति हो भन्ने पनि टुङ्गो नलागेको अवस्था छ। यो खालले गर्दा तस्कर मौलाइरहेको छ त्यहाँ। र तपाईँहरूको बैठकमा प्रहरी प्रमुखले त सङ्केत गर्नुभयो रे नि त, यो सेटिङ बिना अथवा कसैको संरक्षण बिना यसरी भरियाहरूले रिस्क लिएर सुन चाहिँ लिएर आउन सक्दैनन् भनेर।
उहाँले पनि सङ्केत गर्नुभयो र धेरै अरू बोल्ने व्यक्तिहरूले पनि एक किसिमले बताउनु भयो, मान्य सांसदहरू त्यो समितिका सदस्यहरूले पनि उठाउनुभयो। र हामीलाई लागेको पनि के हो त भन्दाखेरि यो शुद्ध जो चाहिँ तस्कर हो त्यो तस्करले सबैलाई चाहिँ छक्क्याएर झुक्क्याएर अथवा उसको आँखामा चाहिँ चस्मा लगाएर यो निकाल्यो होला भन्ने कसैले अनुमान गर्न सक्दैन। कुनै ठाउँमा त ऊ समातिनुपर्छ नि, एक ठाउँमा मिस्टेक हुन सक्छ।
हो।
ल मेसिनले चाहिँ नदेख्ने गरी चाहिँ त्यसलाई बेरिएको छ भने मान्छेले त देख्छ नि, त्यो कहीँबाट कहीँ कतै नछोइएर सकुशल बाहिर उत्रिनु भनेको चाहिँ त्यो मिलेमतो बिना, संरक्षण बिना अथवा भनौँ न सेटिङ बिना त्यो सम्भव छ जस्तो मलाई पनि लाग्दैन।
संरक्षण बिना सम्भव छैन।
किनकि त्यो तस्करले पनि त त्यो चाहिँ आया गए के अरे आया गए झटारो भनेर त गर्दैन, उसको लगानी होला। तर उसले सेटिङ मिलाएर सुरक्षित हुन्छ भन्ने ठानेपछि नै त्यो चाहिँ ल्याउने धृष्टता गर्ने हो, नत्र भने चाहिँ जति पटक ल्याउँछ त्यति पटक समातिन्छ नि। त्यसैले यो कुरामा त अब त्यो प्रष्टै छ कि कुनै न कुनै सेटिङ छ, मिलेमतो छ, सम्बन्ध छ र उसले चाहिँ निकासी गर्न सक्छ।
अब ठिकै छ। तपाईँ सांसद जस्तो मान्छे अर्थ समितिमा बस्नु भएको छ, तपाईँ एउटा राजनीतिक नेता पनि हो र यो सेटिङको कुरा गर्दाखेरि राजनीतिक सेटिङको कुरा बढी आउँछ, नेताहरूको संलग्नता अझ ज्वलन्त रूपमा अगाडि आउँछ र बाहिर खुलासा त हुँदैन, तर आशंका चाहिँ सधैँ राजनेताहरू अथवा राजनीतिक कर्मीहरूमाथि लगाइन्छ, नेताहरूमाथि लगाइन्छ। यसको अहिलेको सेटिङको जालो पनि त्यहाँसम्म छ भन्ने छ नि।
अब ओभरअल जो चाहिँ करप्सनको कुरा छ त्यसमा चाहिँ राजनीतिक संरक्षण छ भन्ने कुरा पनि हामीले पटक पटक सुन्ने गरेका छौँ। कतिपय ठाउँमा त्यो प्रस्टिएको पनि छ, त्यो उजागर भएको पनि छ।
हो।
त्यसैले यो मामलामा पनि अब यो ठ्याक्कै को कसको बिचमा सेटिङ छ त्यो त अनुसन्धान गर्नु पर्ला, अध्ययन गर्नु पर्ला, होइन? हामीले चाहिँ समितिको बैठकले निर्देशन पनि दियो, कमसे कम चाहिँ यस्ता कामहरू कसरी हुन्छन्, त्यसका पछाडि को को छ, को कसको मिलेमतो हुन्छ, समस्याहरू के हुन्, यसको थायी समाधान के हो, थायी रूपमा चाहिँ अनुगमन गर्ने संयन्त्र बनाउने कुरा कसरी सम्भव छ, यो तमाम कुराको चाहिँ एउटा फेरिस्त त छानबिन गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर निस्केला। अब राजनीतिक व्यक्तिहरू पनि त्यहाँ चाहिँ सम्म जोडिएका छन् भन्ने चर्चा चल्दै आएको पनि छ। जे होला, राजनीतिक व्यक्ति छन् कि प्रशासनिक व्यक्ति छन् कि सुरक्षा निकायका व्यक्तिहरू छन् कि, अब कहीँ न कहीँबाट संरक्षण नभएर कहीँ न कहीँबाट त्यो चाहिँ एक किसिमले सहयोग नभएर त्यो चाहिँ सम्भव छ जस्तो मलाई पनि लाग्दैन।
तपाईँले भनिहाल्नुभयो सेटिङ बिना सम्भव छैन भनेर।
अब भोलिका दिनहरूमा हामी हेर्दै जान्छौँ, यो एउटा इस्यु पनि बन्यो, बहसको विषय पनि बन्यो। यति चाहिँ ठुलो बहस बनेको पनि थिएन, अब समातिन्थ्यो अनि त्यसपछि भित्रभित्रै कसरी टुङ्गिन्थ्यो थाहा हुँदैन।
तर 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 तर
तर अब त पार्लियामेन्टको विषय भयो, अब जनताको विषय भयो, अब यो विषय चाहिँ जनताको बिचमा गएको छ, अब मिडियामा चाहिँ त्यही ढङ्गले चाहिँ आएको छ। त्यसो हुँदाखेरि अब त्यो चाहिँ सेटिङ, त्यो सेटिङ एक किसिमले चाहिँ ब्याक हुन पनि सक्छ, भत्किन पनि सक्छ,
तर तर यो कुरा मात्रै नौलो कुरा त होइन। यस अगाडि पनि धेरै पटक अवैध, यसपटक धेरै पटक अवैध कारोबार भएका छन्, यसै गरेर सुन पक्राउ परेको छ, लागु औषधको कुराहरू पनि आइरहन्छन् र हरेक पटक ठुलो व्यक्तित्वको संरक्षण, जिम्मेवार पदमा बसेका व्यक्तिहरूको संरक्षण हुन्छ र अझ बढी राजनीतिक कर्मीहरू, नेताहरूको संरक्षण हुन्छ भनेर आइरहेछ। सधैँ कुरा बाहिर आउँछ, जनताको स्तरसम्म नआएको होइन, जनताको स्तरबाट आउने गुनासो पनि यही हो, तर अनुसन्धान हुँदैन, त्यस्ता व्यक्तिहरू उन्मुक्ति पाइरहन्छन्। अहिले पनि हुन त त्यही त होला नि, होइन?
त्यस्तो पनि हुन सक्छ। त्यही भएर त हामीले चाहिँ यो विषयलाई गम्भीरताका रूपमा लियौँ, यसलाई चाहिँ समितिको एजेन्डा बनायौँ, समितिमा 2 दिनसम्म व्यापक रूपमा छलफल गऱ्यौँ र हामीले चाहिँ एउटा कडाभन्दा कडा निर्देशन दियौँ। यो ओभरअल समस्या समाधानका निम्ति चाहिँ थायी रूपमै यसको चाहिँ ट्रिटमेन्ट कसरी हुन्छ, पहिला त डायग्नोसिस गर्नु पर्यो। कुनै पनि चाहिँ समस्याको समाधानका निम्ति पहिले त त्यसको जरो पत्ता लगाउनु पर्यो, रुट पत्ता लगाउनु पर्यो, त्यसको चाहिँ प्रब्लम के हो भन्ने पहिचान गर्नु पर्यो। त्यसैले पहिले यसको डायग्नोसिस गरौँ र अनि त्यसपछि त्यसको ट्रिटमेन्ट गरौँ। त्यसका निम्ति एउटा चाहिँ अधिकार सम्पन्न चाहिँ छानबिन समिति बनाऊ, हामीले चाहिँ त्यो भन्यो, यो समाधान पनि।
अब यो अधिकार सम्पन्न छानबिन समितिले पनि साँच्चैकै चुरो कुरामा जरो कुरासम्म जान्छ भन्ने विश्वास के गर्ने?
अब मलाई के लाग्छ त भन्दाखेरि नै त्यो त विश्वास त कहीँ न कहीँ त गर्न पर्यो। त्यो कहीँ विश्वास नगर्दाखेरि त त्यो अन्धकार होला।
तर अहिलेसम्मको दृष्टान्त देखिएको त त्यही हो नि त, विश्वसनीय काम नभएको हुनाले शङ्का गर्ने ठाउँ त अहिले पनि त्यही हो त।
होइन, अध्ययन भएको छ। जस्तो पार्लियामेन्टले होइन, जस्तो पार्लियामेन्टकै कुरा गर्नुहुन्छ भने यो केही वर्ष 55 सालमा राजस्व चुहावट सम्बन्धी चाहिँ छानबिन गर्नका निम्ति एउटा उच्चस्तरीय संसदीय समिति बन्यो। त्यो समितिले चाहिँ यस्तो राम्रो रिपोर्ट दिएको छ।
तर कारण हुँदैन,
त्यो रिपोर्टमा चाहिँ धेरै कुराहरू चाहिँ समाधानका उपायहरू सुझाइएका छन्, तर त्यसको कार्यान्वयन भएन। त्यो एउटा समस्या होला, थन्क्याएर राखियो हो।
थन्कार राखिया छ। यही कारणले गर्दा त यस्तो विकृति मौलाइरहेछ।
त्यसैले चाहिँ कमसेकम छानबिन गर्दा के हो रियालिटी भन्ने त थाहा हुन सक्छ। त्यो जो कमिटमेन्ट गरेको चाहिँ मान्छे सत्तामा हुन्छ, सरकारमा हुन्छ, त्यसले कार्यान्वयन गर्न सक्छ। त्यसकारण चाहिँ मलाई के लाग्छ त भन्दाखेरि राम्रोसँग छानबिन गर्यो भने गहिराईमा पुग्न सकिन्छ। त्यो चाहिँ यो हाम्रो एयरपोर्टमा भएको चाहिँ लुप होल्स, हात्ती नै छिर्न सक्ने चाहिँ जो ठुल्ठुला प्वाल छन्, ठुल्ठुला चाहिँ सुरुङ छन्, ती सुरुङ कि पत्ता लाग्न सक्छन् र त्यसलाई बन्द गर्न पनि सकिन्छ। त्यस्तो विश्वास चाहिँ मलाई लाग्छ।
अब त्यो सुरुङहरू बन्द गर्नका लागि चाहिँ गरिन सक्ने कामहरू चाहिँ के हुन सक्छन्, तपाईँलाई के लागेको छ?
पहिलो कुरा त यो कर्मचारीहरूको जुन ढङ्गको सेटिङ हुन्छ हैन, जसरी पनि आफ्ना मान्छे अथवा चाहिँ पावरमा रहेका मान्छेहरूका नजिकका मान्छे, विश्वासिला मान्छे त्यहाँ पुर्याउनु पर्ने, कतिपय मान्छे त्यहाँ पुग्नै पर्ने, यो खालको जुन एउटा विकृति छ हैन, भन्सारमा, एयरपोर्टमा अथवा चाहिँ विभिन्न यस्तै ठाउँहरूमा चाहिँ पठाइन्छ, आकर्षक ठाउँहरू भनिन्छ अरे हैन, त्यो चाहिँ उनीहरूको भाषामा। अब त्यस्ता आकर्षक ठाउँ ठानिने र ती चाहिँ एकदम लाइक माइन्डेड, कसैका चाहिँ लाइक माइन्डेडहरू पठाउने र तिनीहरू चाहिँ त्यहाँ लामो समय बस्ने र त्यो एउटा चाहिँ यो प्रक्रियामा यो इलिगल काममा चाहिँ उनीहरू संलग्न हुने, यो चाहिँ जालो पहिला तोड्नु पर्यो हैन।
कसरी तोड्ने त्यो भनेको चाहिँ?
अब त्यसका निम्ति हामीले के भन्यौँ भने कमसेकम चाहिँ यसपटक चाहिँ यो घटना घट्दाखेरि जो त्यहाँ थिए तिनीहरूलाई ब्याक गरौँ, नयाँ फ्रेस पठाउँ, त्यसमा सरुवामा हस्तक्षेप नगरौँ, सिस्टमलाई फलो गरौँ।
ओके, उनीहरूलाई त कारवाही अगाडि बढाइसकेका छ, उनीहरू 30-30 जना कर्मचारीलाई त कारवाही गरिसकेका छ।
अनि ठिक छ, गर्दा त राम्रै हुन्छ, लाग्दैन।
यसरी पुरा हुन्छ त, यसरी पार लाग्छ त, फेरि अर्को कर्मचारी निस्किहाल्छ नि।
अनि कमसे कम चाहिँ त्यो कर्मचारीहरूलाई चाहिँ सचेत कसरी बनाउने हो, प्रशिक्षित कसरी गर्ने हो, बरु चाहिँ आवश्यक पर्दा सुविधा कति दिनुपर्ने हो। जस्तो भनौँ न ट्राफिककै कुरा गरौँ न, अहिले ट्राफिकले चाहिँ पहिले चाहिँ कतिपय मान्छेले गल्ती गर्दा पैसा लिन्थ्यो। अहिले के छ त भन्दाखेरि ट्राफिकलाई इन्सेन्टिभ दिने भइसकेपछि उसले समात्छ, बरु कहिलेकाहीँ बढी नै गर्ला, तर चाहिँ उसले चाहिँ अर्को लिगल्ली नै पाउँछ कि। त्यसो हुने बित्तिकै चाहिँ अलिक कन्ट्रोल त हुँदो रहेछ नि। अब यस्ता के उपाय अपनाउन सकिन्छ एउटा। अर्को चाहिँ त्यहाँ रहेका चाहिँ त्यो जुन जुन निकाय त्यहाँ रहन्छन् त्यसको निम्ति कार्यविधि बनाउनु पर्ला, त्यसको निम्ति चाहिँ नियम बनाउनु पर्ला, त्यसको निम्ति निर्देशिका बनाउनु पर्ला। के गर्नुपर्छ त्यो एउटा नियम निर्देशिकाबाटै निर्देशित हुने गरी एउटा समन्वय, राम्रो समन्वय, चुस्त समन्वय हुने खालको एउटा व्यवस्था गर्नु पर्ला। त्यस्तै गरी एक्सरे मेसिन लगायतका चाहिँ कतिपय आधुनिक मेसिनहरूको चाहिँ व्यवस्था गर्नु पर्ला। त्यस्तै गरी त्यो सीसीटीभी लगायतका चाहिँ
ठिक छ, अब यहाँनिर ठिक छ, अब तपाईँले क्लियर गरिदिनु भयो कि जहाँ जहाँ लुप होल छ, अझ तपाईँकै भाषामा त अन्तर्राष्ट्रिय विमानस्थलभित्रबाट जहाँ जहाँ सुरुङहरू छन् त्यो सुरुङहरू बन्द गरिदियो भने ठिक छ, यो तस्करीको काम मौलाउन पाउँदैन भन्ने कुरा नाङ्गो आँखाले देखेको कुरा पनि यही हो।
संयन्त्रहरू, यन्त्रहरूको व्यवस्था गर्नु पर्ला।
तर तपाईँहरू जनप्रतिनिधि, देशलाई एउटा प्रभावकारी राज्य संयन्त्र बनाएर अगाडि बढाउँछौँ, समृद्ध बनाउँछौँ, सुरक्षित बनाउँछौँ भनेर कसम खाएर आएका तपाईँहरू सांसदहरू चाहिँ यो देशका विभिन्न निकायहरूलाई समन्वयकारी भूमिकामा रहेर काम गर्न सक्ने वातावरण बनाउन नसक्नुको जिम्मेवारी पनि त लिनुपर्छ होला नि तपाईँहरूले, होइन र? यो जवाफदेहिता त अन्तिममा तपाईँहरूसँग पनि ठोकिन्छ नि त, होइन र?
लिनुपर्छ त्यो स्वाभाविक रूपमा जनताका प्रतिनिधिहरू, जनताबाट निर्वाचित व्यक्तिहरू या राजनीतिक व्यक्तिहरू या सत्तामा रहेका, संसदमा रहेकाहरूले नै जिम्मा लिनुपर्छ।
त्यसको चाहिँ सेयर हामीले लिनुपर्छ।
तर दुर्भाग्य त त्यही सेटिङ गर्नमै संलग्न पनि हुनुहुन्छ भन्ने आयो केही है?
कतिपय चाहिँ हुन पनि सक्छन्, त्यो चाहिँ अब पुरै इन्कार गर्न पनि सक्दैन। अब ठ्याक्कै चाहिँ छन् नै संलग्न भनेर तोक्न पनि सकिँदैन।
ओके,
त्यही भएर यो त छानबिन गर्दाखेरि पोलिटिकल व्यक्तिहरू कति संलग्न छन्, प्रशासनिक व्यक्तिहरू कहाँसम्म संलग्न छन्, सुरक्षा निकाय कसरी जोडिएको छ, यो साँच्चीकै निष्पक्ष तरिकाले चाहिँ छानबिन गर्यो, यो साँच्चीकै चाहिँ कडाइका साथ चाहिँ यसको अध्ययन गर्यो भने यो निस्किएला।
है ठिक छ, अब त्यो पाटो निस्केला।
तर एउटा कुरा के भने राजनीतिक व्यक्तिहरूले यो जिम्मेवारी त लिनै पर्छ।
अब प्रश्न चाहिँ के हो भने तपाईँहरू जिम्मेवार कति हुने? आजसम्म तपाईँहरूले यी संयन्त्रहरूलाई चुस्त दुरुस्त बनाएर राख्न किन सक्नु भएन?
होइन, हामीले प्रयत्न गर्यौँ, प्रयत्न गर्दा पनि सकिएको छैन।
सबै राख्ने त तपाईँहरूले हो नि, सबै जवाबदेही तपाईँहरूको छ नि।
जस्तो चाहिँ संसदमा यी विषय नउठेका होइनन्, संसदीय समितिहरूमा चाहिँ यी विषय कडाइका साथ नउठेका होइनन्, निर्देशन नदिएका होइनन्।
तर देखिएन रिजल्ट त आजसम्म।
जस्तो यही सुनकाण्डकै कुरा गर्नुहुन्छ भने गत वर्ष पनि हामीले बैठक गर्यौँ, छलफल गर्यौँ, हामीले निर्देशन दियौँ। अब सरकारले कार्यान्वयन नगर्दाखेरि अर्को एउटा समस्या हामीले भोग्नु परेको छ। समितिले निर्णय गर्ने, सरकारले कार्यान्वयन नगरिदिने, यस्ता खालका समस्याहरू पनि छन्। संसद र सरकारको बीचको समन्वयको पनि समस्या होला। तर यी तमाम समस्याहरू छन्, त्यसका चाहिँ जवाबदेहिता चाहिँ निश्चित रूपमा राज्यले लिनुपर्छ, जनताका प्रतिनिधिले लिनुपर्छ। तर समस्या कहाँ छ, को दोषी छ, त्यो ठ्याक्कै चाहिँ पत्ता लगाउनका निम्ति त साँच्चीकै निष्पक्ष तरिकाले छानबिन गर्नै पर्छ।
होइन ठिकै छ, दोषीलाई पत्ता लगाउने कुरा छानबिनको पाटो हो, तर दोषीलाई आउनै नदिने गरेर सुरक्षा संयन्त्रहरू बलियो बनाउने, राज्य संयन्त्र बलियो बनाउने, चुस्त दुरुस्त राख्ने काम त तपाईँहरूको हो नि त फेरि।
हो, त्यो पनि हो।
अनि त्यसैमा फेल हुनु भएको छ, फेल भइसकेपछिको परीक्षा दिन थाले जस्तो भयो।
होइन, एउटा कुरा के हो भने अब टोटल सबै भताभङ्गै भयो भन्ने पनि नहेरौँ फेरि।
होइन, 100मा 100% गर्नुहोस्, गर्न सक्नु भएन भने पनि होइन, तर अलिकति सराहनीय पनि त भएन नि त। यो चाहिँ एउटा मात्र विमानस्थल छ, एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल छ यत्रो ठुलो देशको, अरू 3-4वटा भए पनि ठिकै छ, उताको त राम्रो छ, यताको ध्यान पुगेन भन्न सुहाउँथ्यो होला।
कतिपय सन्दर्भहरूमा, कतिपय सवालहरूमा
यसैलाई पनि टाइट गर्न नसकिने जमानामा अहिले पनि जेलमा बसेका शोभराजले भन्ने गर्थे, यो एयरपोर्टबाट हात्ती छिराइदिन्छु भनेर।
सकिएको छैन,
कन्डिसन त अहिले पनि उस्तै रहेछ नि, दिनको 100 क्विन्टल सुन भित्रिनु भनेको त यो लज्जास्पद कुरा हो नि त।
उस्तै रह्यो। भयावह हो, लज्जास्पद कुरा
अनि राजनीतिले त हेर्दैन त, राजनीतिले त खै त संयन्त्र बनाउँदैन त, सरकारमा आउनुहुन्छ जानुहुन्छ, यी कुराहरू त सबै अस्तव्यस्तै रहेछ।
त्यो चाहिँ छ। तपाईँले भनेको कुरा सत्य हो, वास्तविक हो। राजनीतिक व्यक्ति त्यसमा चाहिँ प्रत्यक्ष संलग्न होला नहोला नि एउटा पाटो हो, तर राजनीतिक क्षेत्रबाटै, राजनीतिबाटै, सरकारबाटै, सत्ताबाटै त्यसलाई कन्ट्रोल गर्ने पनि हो।
त्यो अर्को पाटो भयो,
त्यो मेकानिजम बनाउने जिम्मेवारी चाहिँ राज्यकै हो।
तर त्यही नै भएन।
राजनीतिक क्षेत्रको त्यो भएको छैन। कतिपय सन्दर्भमा चाहिँ राज्य चुकेको छ, राजनीतिक पार्टीहरू चुकेका छौँ, यो कुरा स्वीकार्नुपर्छ। तर फेरि पनि हामीले प्रयत्न त हामीले नै हो गर्ने, कोसिस हामीले नै हो गर्ने। हामीले संसदबाट कोसिस सुरु गर्यौँ, समितिबाट कोसिस सुरु गर्यौँ। हामीले भनेका छौँ हाम्रा निर्देशनहरू चाहिँ लागू भएनन्, कार्यान्वयन भएनन् भने हामीले चाहिँ विमानस्थलको चाहिँ आफैले अनुगमन गरेर, अध्ययन गरेर हामीले नै पनि छानबिन गर्छौँ। अब कार्यान्वयन त संसदले गर्ने होइन, समितिले गर्ने होइन, कार्यान्वयन भनेको चाहिँ सरकारले गर्ने हो। हामीले चाहिँ गृहमन्त्रीलाई, अर्थमन्त्रीलाई, पर्यटन मन्त्रीलाई राखेर, सँगै राखेर होइन सबै कुरा सुनाएका छौँ, निर्देशन दिएका छौँ, भनेका छौँ। मलाई लाग्छ केही न केही प्रगति होला, केही न केही चाहिँ यसमा राम्रो काम होला भन्ने आशा चाहिँ गर्न सकिन्छ।
हस्, धन्यवाद तपाईँको समयको लागि।
ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्थ समितिका सभापति प्रकाश ज्वाला। पछिल्लो पटक अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा 33 किलो सुन भित्रियो र त्यसलाई बरामद गर्न सफल भएपछि धेरै तरङ्ग उत्पन्न भयो। यो राजनीतिक स्तरबाट पनि संरक्षण भएको हुन सक्ने यो सुन तस्करीमा भनेर प्रश्नहरू उठिरहेका छन्। यसको जालो कहाँसम्म पुगेको हुन सक्ला र यस्ता गतिविधिहरूलाई रोक्न के गर्नु पर्ला, के गर्दैछ अर्थ समिति भनेर हामीले कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।